म यदि प्रधानमन्त्रीको ठाउँमा अथवा नीति निर्माणको तहमा भएको भए सि के राउत भन्ने त्यो मान्छे जेलबाट सपनामा पनि निस्कन सक्ने थिएन। त्यो गद्दार सि के राउतलाई सम्झौताले होइन, त्यसले जुन किसिमको टिप्पणी गरेको छ नि देशको बारेमा, कुनै राष्ट्रभक्त नेपालीको खुकुरीले उत्तर दिनुपर्थ्यो त्यसलाई। प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री पद आफैमा गरिमामय हो, देशको जिम्मेवारी उहाँमा छ, अभिभावक उहाँ हुनुहुन्छ, देशको अभिभावक हो सरकार। तर एउटा अभिभावकले बाटो बिरायो भने ए बाउ यसो नगर न भनेर छोराले खबरदारी गर्न त पाउँछ होला नि। उहाँले भन्नुभएछ लोकतन्त्रमा अखण्ड सुदूरपश्चिम माग्न पाइन्छ भने स्वतन्त्र मधेस माग्न पाइँदैन। तपाईँकी एउटी प्रेमिका छिन्, ती प्रेमिकाको सबै कुरामाथि तपाईँको अधिकार छ भनेर प्रेमिकाको एउटा हात काटेर लान्छु भन्न पाउनुहुन्छ? समस्या के छ भने हाम्रो रगत एकैछिन मात्रै उम्लिन्छ, तर एकैछिनपछि फेरि अपत्यारिलो गतिमा ठन्डा भएर जान्छ। New Madhesh, new country in Asia भनेर लेखिएको ब्यानर देखिन्छ। बुलेट प्रुफ ज्याकेट लगाएका मान्छेले स्वागत गर्ने को हो त्यो दुई कौडीको दलाल? रेशम चौधरीले आफ्नै घरभित्र समानता मागेको हो, आफ्नो पहिचान मागेको हो, तर सि के राउतले घर भत्काउँ भनेको हो, बिचबाट देशै टुक्र्याउँ भनेको हो। त्यसकारण त्यो गद्दार सि के राउतभन्दा रेशम चौधरी जायज हुन्। एकचोटि मैले खाए जस्तो खाना खाएर हेर्नुहोस्, एकचोटि मेरो कोठामा आएर बसेर हेर्नुहोस्, र एकचोटि मैले जस्तै सार्वजनिक बसमा झुन्डेर अन्तर्वार्ता दिन जानुहोस्, तपाईँ त कारमा जानुहुन्छ होला, एकचोटि गएर हेर्नुहोस्, अनि त्यस बेला थाहा हुनेछ कि यो यस्तो अवस्थाबाट पनि बोल्न र समसामयिक विषयमा बोल्न कति चुनौती छ। यद्यपि धुर्मुस दाईले यो चाहिँ नाफामूलक होइन सेवामूलक हो भनेर भन्नुभएको छ, अलिकति गृह कार्य हुनुपर्छ जस्तो लाग्छ, तर रङ्गशाला चाहिँ देशलाई चाहिन्छ।
नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र स्मार्ट नेपालको टोली यति बेला भने निडर वक्ता रमेश प्रसाईलाई भेट्न धरान आएको छ। उहाँको केही दिन अगाडिको भिडियो, जुन भिडियो थियो त्यो पक्कै पनि हरेक नेपालीको फेसबुकमा पुग्यो होला, फेसबुक पेजमा पुग्यो होला, फेसबुक प्रोफाइलमा पुग्यो होला। त्यो भिडियोले हरेकको रगत उम्लिन्थ्यो। मेरो पनि स्वयं रगत उम्लियो। म पनि रमेशजीलाई भेट्छु, यसबारे केही कुरा रमेशजीबाट पनि सिक्छु र अरूलाई पनि उहाँको जुन टिका टिप्पणी छ अरूलाई पनि प्रवाह गर्छु भनेर यहाँ आज भेट्न आएको छु। जुन सरकार र सि के राउत बीच जुन सम्झौता भएको थियो त्यो सरासर गलत हो भन्ने पक्ष थियो उहाँको। आउनुहोस्, यसै बिचमा आज कुराकानी हुनेछ। रमेशजी स्वागत छ।
हजुर धन्यवाद भास्करजी। यो स्मार्ट नेपाल हेरिरहनुभएका सम्पूर्ण स्मार्ट दर्शकहरूमा अभिवादन टक्राउन चाहन्छु।
सन्चै हुनुहुन्छ?
हजुर असाध्यै ठिक छु भास्करजी।
तर तपाईँलाई फेसबुक पेजमा, फेसबुक लाइभमा हेरिरहँदा सन्चो देखिँदैन नि।
सन्चो नभएको होइन, तर आफ्नो आक्रोश प्रकट गरिरहँदाखेरि, कुण्ठा प्रकट गरिरहँदाखेरि धेरैजनाले भन्नुहुन्छ रमेशजी तपाईँको र हाम्रो कस्तो विचार मिल्यो भनेर। त्यो धेरैजनाको आक्रोश म एक्लैमा मिसिएर आउने हुनाले त्यस्तो देखिएको होला।
र जुन छ देश, वर्तमानको देशको स्थिति कस्तो देख्नुहुन्छ?
तपाईँले यही प्रसङ्गमा अघि तपाईँको भिडियो हेर्दा रगत उम्ल्यो भनेर भन्नुभयो नि, त्यही रगत उम्लिन छोडेको छ भास्करजी हाम्रो, त्यहीँनिर छ समस्या।
हजुर,
समस्या के छ भने हाम्रो रगत एकैछिन मात्रै उम्लिन्छ, तर एकैछिनपछि फेरि अपत्यारिलो गतिमा ठन्डा भएर जान्छ। यत्रो देशद्रोही सि के राउत, जसले देशको बारेमा सधैँ असभ्य टिप्पणीहरू गरिरह्यो, हाम्रो मातृभूमिलाई जुकासँग तुलना गरिरह्यो, त्यस्तो देशद्रोहीसँग सरकारको सम्झौता भएको बेलामा हामी शान्त छौँ। सामाजिक सञ्जालहरूमा हेर्नुहोस्, खै हामीले जनदबाब सृजना गर्न सकेको, खै सरकारलाई खबरदारी गर्न सकेको। यी विद्यार्थी सङ्गठनहरू हेर्नुहोस्, सानो सानो कुरामा सडकमा टायर बाल्ने, चोक तताउने, सडक तताउने यिनै होइनन्। माइतीघर मण्डलामा सानो सानो कुरामा धरना प्रदर्शन भएको देखेका छौँ हामीले। खोइ देशसँग जोडिएको यस्तो संवेदनशील विषयमा धरना प्रदर्शन हुन सकेको। अनि प्रतिपक्ष इतिहासकै सबभन्दा कुलङ्गार भनेर मैले प्रतिपक्षलाई त्यसै भनेको होइन, यो मुद्दामा देखिन्छ। उनीहरूलाई उनीहरूको इच्छा अनुसार एउटा विधेयक पारित नहुँदा चाहिँ संसदमा उठेको उठै गरेर संसद अवरुद्ध पार्ने, सभामुखले माननीय सदस्यहरू बस्नुहोस्, माननीय सदस्यहरू बस्नुहोस् भन्दा पनि बस्दै नबसेर संसदै रोक्ने, अनि यत्रो ठुलो देशसँग जोडिएको संवेदनशील विषयमा चाहिँ खालि दुई चारजनाले फर्मेलिटीको लागि मात्रै बोल्ने, बोल्नको लागि मात्रै बोल्ने, खै त सरकारलाई दबाब दिन सकेको। हामी सबै चुकेका छौँ।
जुन सम्झौता सि के राउत र सरकार बीच भयो त्यो सम्झौताबाट धेरै नेपालीहरूले चाहिँ अलिकति पोजिटिभ रेस्पोन्स अथवा पोजिटिभ जुन अपेक्षा गरेको थिए, तर सम्झौता गलत भयो कि सम्झौता सि के राउतसँग हुनै नपर्ने भयो?
दुईटै कुरा हो, सम्झौता हुनु पनि गलत हो र सम्झौता पनि गलत भयो।
के कारणले गलत होला त्यो त सबैलाई नेपालीलाई थाहा नै होला, अझ प्रश्न दिनुहोस् न।
मैले लाइभमा पनि भनेको छु कि स्पेनमा क्याटलोनिया टुक्र्याउने आन्दोलन गर्दा कार्लोस प्रिस्डिमनलाई जेलमा जाकिएको थियो। अहिले भारतबाट आउने नेताहरू खुब वकालत गर्छन्, कहिलेकाहीँ युरोपियन युनियनले सि के राउतलाई भेटेको सुनिन्छ।
युरोपियन युनियन त्यस्तो लोकतान्त्रिक सङ्गठन युरोपियन युनियन, युरोपकै देशमा चाहिँ किन कार्लोस पुज्डेमोनलाई जेलमा जाकियो केटोलोनिया टुक्र्याउने भन्दा? अनि भारतमा भारत विश्वको सबभन्दा ठुलो लोकतान्त्रिक देश भएको दाबी गर्छ, त्यसो भए इन्डियनहरू किन फिल्म बनाउँछन् र किन डायलग राख्छन् कि दुध मागोगे तो हम खीर देंगे, कश्मीर मागोगे तो चिर देंगे? व्यवहारमै भारत प्रशासित कश्मीरमा आन्दोलन हुँदा त्यहाँको सरकारले किन आन्दोलनकारीहरूमाथि गोली चलाउँछ, त्यहाँका उग्रवादीहरूमाथि किन दमन गर्छ त्यत्रो लोकतान्त्रिक देशले? देशभन्दा ठुलो कुनै तन्त्र हुँदैन। एकजना बुद्धिजीवीले निकै अस्ति उफ्रिनु भएछ, पत्र पत्रिकामा मैले पढेँ, उहाँको नाम सम्झना भएन, उहाँले भन्नुभएछ लोकतन्त्रमा अखण्ड सुदूरपश्चिम माग्न पाइन्छ भने स्वतन्त्र मधेस माग्न पाइँदैन। तपाईँकी एउटी प्रेमिका छिन्, ती प्रेमिकाको सबै कुरामाथि तपाईँको अधिकार छ भनेर प्रेमिकाको एउटा हात काटेर लान्छु भन्न पाउनुहुन्छ?
पक्कै पनि पाइँदैन रमेश,
अनि अखण्ड सुदूरपश्चिम माग्नु र स्वतन्त्र मधेस माग्नु एउटै कुरा हो। लोकतन्त्रमा माग्न पाइन्छ भन्नुभयो उहाँले। नेपालको लागि लोकतन्त्र कि लोकतन्त्रको लागि नेपाल? देश ठुलो कि तन्त्र ठुलो? हिजो राजतन्त्र हुँदा पनि नेपाल थियो, राजतन्त्रभन्दा अगाडि पनि नेपाल थियो, लोकतन्त्र हुँदा पनि नेपाल छ र लोकतन्त्रभन्दा पछाडि अर्को तन्त्र साम्यवाद अथवा कुनै अर्को तन्त्र आयो भने पनि नेपाल रहन्छ। नेपालै नरहे के को तन्त्र, के को व्यवस्था? देशको लागि व्यवस्था हो नि, व्यवस्थाको लागि देश हो र।
पक्कै पनि निकै गहन कुरा हो रमेशजी। जस्तै अब यो सरकार धेरैले अपेक्षा गरेको सरकार थियो, के कारणले चाहिँ चुक्यो जस्तो लाग्छ तपाईँलाई?
सरकारले आफ्नो कार्यदिशा, आफ्नो धरातल बिर्सेको कारणले चुकेको छ। प्रधानमन्त्रीले एउटा टिप्पणी गर्नुभएछ, कसैले काम पाएनन् अनि टिप्पणी गरे। देश प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री पद आफैमा गरिमामय हो, देशको जिम्मेवारी उहाँमा छ, अभिभावक उहाँ हुनुहुन्छ, देशको अभिभावक हो सरकार। तर एउटा अभिभावकले बाटो बिरायो भने ए बाउ यसो नगर न भनेर छोराले खबरदारी गर्न त पाउँछ होला नि। आफ्नो घरको चिन्ता त हामीलाई पनि लाग्छ होला नि। घरमा आगो लाग्न लाग्यो भने ए अभिभावक खबरदारै आगो लाग्न लाग्यो घरमा भनेर खबरदारी गर्न त पाइन्छ होला नि। तर प्रधानमन्त्रीको टिप्पणी आउँछ, काम नपाएर यिनीहरूले टिप्पणी गरे। बुँदा नम्बर 2 मा स्पष्ट लेखिएको छ जनअभिमतबाट मधेसको समस्या समाधान गर्ने भनेर। अनि फेसबुक लाइभ गरेको छ सिके राउतले जनमत सङ्ग्रह गर्ने भनेर। New Madhes new country in Asia भनेर लेखिएको ब्यानर देखिन्छ। बुलेट प्रुफ ज्याकेट लगाएका मान्छेले स्वागत गर्ने को हो त्यो 2 कौडीको दलाल?
तपाईँलाई के लाग्छ त मधेस सिके राउतले यसरी नै समर्थन पाउँदै गयो अथवा उनको भातृ सङ्गठनलाई विस्तार गर्दै गयो भने मधेस टुक्रिने सम्भावना कतिको होला?
हेर्नुहोस्, मैले हेर्दा अहिले हेर्दा मधेस टुक्रिने सम्भावना छैन, तर एक युगको चस्मा लगाएर कहिले पनि भविष्यवाणी गर्न सकिँदैन। मैले आफ्नो लाइभमा पनि भनेको छु, 1975मा लेन्डुप दोर्जेले सिक्किम नेसनल कङ्ग्रेसबाट चुनाव जित्नुभन्दा पहिला, सिक्किमको संसदमा जित्नुभन्दा पहिला सिक्किमवासीहरूले पनि यो सिक्किम हाम्रो भारतमा विलय हुन्छ भनेर पत्याउँदैनथे। बङ्गलादेश, इस्ट पाकिस्तान, पाकिस्तानबाट यति सजिलै छुट्टिएला भनेर 1971सम्म पनि पाकिस्तानीहरूले पत्याउँदैनथे। हिजो अस्ति भर्खर सुडान छुटिएर उत्तरी सुडान र दक्षिण सुडानमा विभाजित भयो। ती सुडानीहरूले पनि सायद कल्पना गरेका थिएनन् होला कि हाम्रो देश यति सजिलै टुक्रिन्छ भनेर, तर टुक्रियो नि। विश्वमा जुन दुर्घटना हुन्छ त्यो दुर्घटना हुन्छ अथवा हुँदैन भनेर भविष्यवाणी गर्न सकिँदैन। त्यसकारण दुर्घटनाको सम्भावना नै समाप्त पारिदिनुपर्छ। दुर्घटना हुनुभन्दा पहिला नै उपचार गर्नुपर्छ। अहिले सिके राउतलाई बेवास्ता गरियो भने त्यही गल्ती हुन्छ जुन त्यति बेला सुडानमा भएको थियो अथवा जुन त्यति बेला बङ्गलादेशमा भएको थियो। यो त चिङ्गारी हो, चिङ्गारी, आगो फैलिन्छ।
तपाईँ यति बेला प्रधानमन्त्रीको ठाउँमा हुनुभएको भए कसरी चाहिँ देशलाई चाहिँ अगाडि बढाउनुहुन्थ्यो त?
म यति बेला प्रधानमन्त्रीको ठाउँमा भएको भए धेरै प्रसङ्ग धेरै कुरा त म जान्दिनँ भास्करजी, मसँग त्यत्रो बौद्धिकता छैन र प्रधानमन्त्रीको जस्तो बलिदानपूर्ण मेरो इतिहास पनि होइन। तर यति चाहिँ हो कि म यदि प्रधानमन्त्रीको ठाउँमा अथवा नीति निर्माणको तहमा भएको भए सिके राउत भन्ने त्यो मान्छे जेलबाट सपनामा पनि निस्कन सक्ने थिएन।
जसोलाई आजीवन कारावास नै भएको भए एकदम उत्तम हुन्थ्यो देशको हितका लागि।
उत्तम त मृत्युदण्ड दिएको भए सबभन्दा उत्तम हुन्थ्यो, किनकि मैले भनिहालेँ समस्या प्रवर्धन गर्नु राम्रो हो, prevent is better than care भन्छ नि, प्रवर्धन गर्नु चाहिँ राम्रो हो। तर मृत्युदण्डको कानुन नभएको हुनाले कम्तीमा जन्मकैद त हुनै पर्थ्यो।
तपाईँलाई के लाग्छ त जुन मधेसी समुदायका जनताहरूले सरकारबाट अलिकति पहाडी समुदायभन्दा अलिकति सुविधा नपाएको पो हो कि?
मधेसी समुदायको आँखाबाट हेर्दा त्यस्तो देखिन्छ र सिके राउतहरूले उनीहरूलाई त्यस्तै देखाइरहेका छन्। उनीहरूले के देखाइरहेका छन्, जस्तै सिके राउतको एउटा भाषणमा मैले सुने, उसले भन्यो कि हामीलाई मधेसबाट नेपाल आउन, काठमाडौँ आउन पासपोर्ट चाहिन्थ्यो, बुझ्नुभयो, एउटै देश भएको भए पासपोर्ट चाहिन्थ्यो। राणाहरूको शासनकालमा पहाडबाट पनि काठमाडौँ जान तपाईँलाई राहदानी चाहिन्थ्यो, मधेसबाट मात्र चाहिएको होइन। र त्यो देखाइएको हो वास्तवमा हो, मधेसीहरू पिछडिएको साँचो हो, तर कर्णालीले खान नपाएको पनि त साँचो हो नि।
कोशीमा बाढी आउँदा बास नपाएको साँचो हो, तर भूकम्प आउँदा भूकम्प पीडितको अहिलेसम्म घर नबनेको पनि त साँचो हो नि। मधेस पहाड सबै ठाउँमा उत्पीडन छ, तर मधेसीहरूलाई यस्तो देखाइरहेका छन् दलालहरूले कि उत्पीडन हामीले मात्रै भोगेका छौँ र पहाडीहरू एकदम सुख सयलमा बसेका छन्। वास्तवमा त्यो सत्य होइन। उत्पीडन सबैमाथि छ र त्यसलाई सबै मिलेर सच्याउनुपर्छ।
जस्तै अब वर्तमान राजनीतिक अवस्थाकै कुरा गर्दाखेरि नेपालका धमिराहरू चाहिँ को को भनेर औँलामा गर्न सकिन्छ कि नै?
अब अहिलेको पृष्ठभूमि हेर्दा नेताहरू सच्चिएनन् भने 5 वर्षसम्म पनि यो यही गतिमा चलिरह्यो भने अहिले सत्तामा भएका पनि प्रतिपक्षमा भएका पनि सबै धमिरा साबित हुनेछ। अहिले एउटा राम्रो मौका छ, सरकारको लागि पनि एउटा राम्रो मौका छ 5 वर्षभित्र उल्लेख्य काम गरेर इतिहास रच्ने। प्रतिपक्षको लागि पनि राम्रो मौका छ कि सरकारलाई चाहिँदो मुद्दामा खबरदारी गर्ने, त्यो इतिहास रच्न सघाउने। तर दुइटैले भूमिका निभाइरहेका छैनन्। अहिले हेर्नुहोस्, यही सिके राउतको मुद्दाको सम्बन्धमा सिक्किम, भुटान र कश्मीर अनि नेपाल चारवटा हिमालयदेखि दक्षिणपट्टिका राज्यहरू छन् र हिमालयदेखि दक्षिणपट्टिका यी राज्यहरूको ठुलो रणनीतिक महत्त्व छ भनेर विश्वभरिका पुस्तकहरूमा लेखिएको छ। चारवटा मध्ये तीनटा कश्मीर आधा भारतमा र आधा पाकिस्तानमा छ। भुटान लगभग भारतमा विलय भएकै स्थितिभन्दा फरक पर्दैन, सुरक्षा परराष्ट्र सबै भारतले नै हेर्छ। सिक्किम विलय भइसक्यो, अब नेपाल बाँकी छ एउटै मात्र। र भारतले जहिले पनि नेपाललाई आफ्नो सुरक्षाको कडी ठान्छ। एकजना अखिलेश पिलामाराई भन्ने भारतीय लेखकले के लेखेका छन् भने नेपाल कि त तराई नेपालबाट टुक्रिएर छुट्टै देश बन्नुपर्छ कि त नेपाल पुरै भारतमा गाभिनुपर्छ, त्यसो गर्दाखेरि मात्रै हाम्रो उत्तरी सिमाना सुरक्षित हुन्छ भनेर उनले भनेका छन्। किनभने हिमालय हाम्रो सीमाको रक्षक हो भन्ने ठान्छ भारतले। त्यसकारण दक्षिणी छिमेकीहरूको स्वार्थमा यो सब भइरहेको छ भन्ने मलाई लाग्छ।
जस्तै अब अहिलेको कुरा गरिरहँदाखेरि रेशम चौधरी र सिके राउत, जसलाई चाहिँ एकजनालाई सर्वोच्चले जन्मकैदको फैसला सुनायो, एकजनाले खुला रूपमा राजनीतिमा आउन आह्वान गर्यो नै भनौँ। रेशम चौधरीको विषयमा चाहिँ के छ तपाईँको टीका टिप्पणी?
हेर्नुहोस्, रेशम चौधरीको फैसलाको विषयमा त म केही बोल्न चाहन्न, तर व्यक्तिगत टिप्पणी गर्ने हो भने रेशम चौधरीले टिकापुरमा अपराध गरे कि गरेनन् त्यो मलाई थाहा छैन र मेरो क्षेत्र अधिकार पनि होइन। तर व्यक्तिगत रूपमा भन्ने हो भने सिके राउतभन्दा रेशम चौधरी कैयौँ गुणा जायज हो। किनभने रेशम चौधरीले आफ्नै देशभित्र अधिकार मागेको हो, रेशम चौधरीले आफ्नै घरभित्र समानता मागेको हो, आफ्नो पहिचान मागेको हो। तर सिके राउतले घर भत्काउँ भनेको हो, बिचबाट देशै टुक्र्याउँ भनेको हो। त्यसकारण त्यो गद्दार सिके राउतभन्दा रेशम चौधरी जायज हुन्। रेशम चौधरीले यदि साँच्चीकै टिकापुर काण्डको योजना बनाएको हो भने र रेशम चौधरीकै इसारामा यदि त्यत्तिका सुरक्षाकर्मी र एकजना बालकको समेत मृत्यु भएको हो भने रेशम चौधरी अपराधी हुन् र उनले पाउनुपर्ने जति दण्ड पाउनुपर्छ। तर त्यो अदालतले निर्क्योल गर्ने हो, अदालतले गरेको फैसलामा मैले बोल्न चाहन्न। तर तुलना गर्ने हो भने चाहिँ गद्दार सिके राउत जसले देश टुक्र्याउँछु भनेको छ त्योभन्दा आफ्नो भूमिभित्र मैले अधिकार पाउनुपर्छ भन्ने रेशम चौधरी जायज हुन्।
तपाईँले यसरी निडर रूपमा बोलिरहँदाखेरि तपाईँलाई धम्कीहरू चाहिँ कस्ता कस्ता आउँछन् कि आउँदैनन्?
एक दुई पटक एकाध फोनहरू तिनीहरूलाई धम्की नै त नभनिहालौँ, एकाध फोनहरू चाहिँ आएका हुन्। धेरैले सचेत चाहिँ गराउनुहुन्छ यस्तो विषयमा नबोल है खतरा हुन्छ भनेर। तर मेरो विचार सुनेर जति मान्छेहरूले मलाई उत्प्रेरणा दिनुहुन्छ, राष्ट्रको पक्षमा पोखेको यो विचार यो राष्ट्रको अगाडि एउटा रमेश प्रसाईको जीवन त्यत्रो साह्रो मूल्यवान होइन होला भास्करजी।
रमेश डराउनु चाहिँ केसँग डराउँछ वास्तवमा?
धेरै कुरासँग डर लाग्छ तर बोल्न चाहिँ डर लाग्दैन, किनभने म सुकरातको एउटा भनाइसँग असाध्यै प्रभावित छु। म तिम्रो तरिकाबाट बाँच्नुभन्दा आफ्नो तरिकाबाट बोलेर मर्नु निको ठान्छु भनेका छन् सुकरातले। त्यसकारण मलाई बोल्न चाहिँ डर लाग्दैन।
हुन्छ रमेशजी, एकदम तपाईँको जुन वक्तव्य सुन्दाखेरि भित्रभित्र मेरो पनि मन अथवा मेरो पनि रगत तातेर आउँछ। केही क्षणका लागि भन्नुभयो, हामी पक्कै पनि नेपालीहरूको रगत केही क्षणका लागि मात्रै उम्लिने गरेको म पनि अनुभूति गर्दछु।
हो नि, किनकि नेपालीहरूको रगत यदि दीर्घकालीन रूपमा उम्लिएको भए त्यो गद्दार सिके राउतलाई सम्झौताले होइन, त्यसले जुन किसिमको टिप्पणी गरेको छ नि देशको बारेमा, कुनै राष्ट्रभक्त नेपालीको खुकुरीले उत्तर दिनुपर्थ्यो त्यसलाई।
रमेशजी भर्खर मात्रै पब्लिक स्पिकरको अवार्ड जित्नु भएको छ। अब हामीले कहाँ कहाँ सुनेको थियौँ रविजीसँग तपाईँले काम गर्ने हरे भन्ने, कतिको सत्य हो?
निश्चय भइसकेको होइन। मैले दाइलाई अनुरोध गरेको पनि थिइनँ, तर दाइले मेरो अन्तर्वार्ता सुनेर मनन गर्नुभएको रहेछ, मलाई असाध्यै गौरव लागेर आयो। निश्चय भएपछि तपाईँलाई खबर आउँछ भास्करजी। हजुर,
तपाईँको प्रोग्राम चाहिँ कस्तो खालको हुनेछ? हामीले कस्तो खालको प्रोग्राम हेर्न पाउनेछौँ?
कार्यक्रम राजनैतिक, समसामयिक, सामाजिक किसिमको बहस हुनेछ। तर यति चाहिँ हो, त्यो।
त्यो बहस खालि बहसको लागि मात्रै हुँदैन, त्यसमा केही यस्तो हुनेछ, यस्तो एउटा हाम्रो योजना छ। जीवन विष्ट मेरो साथीसँग मिलेर हामीले यस्तो एउटा योजना तयार गरेका छौँ, त्यो कार्यक्रम पृथक हुनेछ र त्यस्तो खालको बहस, ठ्याक्कै त्यस्तो फिचर भएको कार्यक्रम अहिलेसम्म नेपाली मिडियामा छैन।
हुन्छ, हामी त्यो पनि हेर्न चाँडै नै आतुर छौँ भनौँ। अब जाँदा जाँदै डाक्टर सुरेन्द्र केसीले तपाईँको बारेमा नि केही बोल्नु भएको थियो, त्यसको विषयमा नि केही बोल्ने हो कि आज?
यस्तो डाक्टर सुरेन्द्र केसीप्रति मेरो उच्च सम्मान छ भास्करजी। मैले उहाँलाई पटक पटक हेर्दै आएको हो, म उहाँको एउटा एकदम राम्रो फलोवर पनि हो र डाक्टर साहबको विश्लेषण असाध्यै तर्कपूर्ण हुन्छ। तर डाक्टर साहबले मेरो भिडियोको सम्बन्धमा जस्तो खालको कमेन्ट गर्नुभयो त्यससँग चाहिँ म अलिकति अलिकति दुखी छु, मलाई गुनासो छ। उहाँ त्यत्रो योग्य मान्छे, राष्ट्रले मानेको बुद्धिजीवी, उहाँले त एक किसिमको प्रतिस्पर्धा गरे जस्तो खालको कमेन्ट गर्नुभयो मेरो भिडियोमा। म उहाँको अगाडि मेरो हैसियत के र? उहाँको अगाडि योग्यताको हिसाबले पनि, विद्वताको हिसाबले पनि, सामर्थ्यको हिसाबले पनि, अवस्थाको हिसाबले पनि धेरै कमजोर मान्छे म। उहाँको अगाडि बालक जस्तो मान्छे म। उहाँले त मलाई यदि मैले केही गलत बोलेँ भने पनि उहाँले मलाई सुझाव दिनुपर्थ्यो, त्यो उहाँको अधिकार पनि थियो। तर उहाँले के गर्नुभयो भने उहाँले एक किसिमको राजनीतिक प्रतिस्पर्धीलाई खण्डन गरे जस्तो मेरो भिडियोलाई खण्डन गर्नुभयो। असाध्यै दुःख लाग्यो। डाक्टर साहब, तपाईँलाई म यति मात्र भन्न चाहन्छु यो च्यानल मार्फत कि तपाईँसँग अध्ययन छ, सामर्थ्य छ, विद्वता छ, सबै थोक छ, तर तपाईँले पनि त्यही गरिरहनु भएको छ जे म गरिरहेको छु। तपाईँ पनि बोलिरहनु भएको छ र म पनि बोलिरहेको छु। यदि मेरो सामर्थ्य भइदिएको भए तपाईँ जत्तिकै, त्यो मैले शारीरिकको कुरा गरेको होइन, फेरि आर्थिक रूपमा, बौद्धिक रूपमा तपाईँ जतिको भएको भए म कति समाज सेवा गर्थेँ, समाजको लागि कति उपयोगी काम गर्ने थिएँ, त्यो मलाई थाहा छ। म यति मात्रै भन्न चाहन्छु डाक्टर साहब, एकचोटि मेरो जस्तो जीवन बाँचेर हेर्नुहोस्, यो शारीरिक रूपमा भनेको होइन, एकचोटि मैले खाए जस्तो खाना खाएर हेर्नुहोस्, एकचोटि मेरो कोठामा आएर बसेर हेर्नुहोस् र एकचोटि मैले जस्तै सार्वजनिक बसमा झुन्डेर अन्तर्वार्ता दिन जानुहोस्, तपाईँ त कारमा जानुहुन्छ होला, एकचोटि गएर हेर्नुहोस्, अनि त्यस बेला थाहा हुनेछ कि यो यस्तो अवस्थाबाट पनि बोल्न र समसामयिक विषयमा बोल्न कति चुनौती छ। अनि त्यति बेला पनि डाक्टर साहबले यसरी नै बोलिरहनु भयो भने त्यो चाहिँ साँच्चीकै प्रशंसनीय हुन्छ।
हुन्छ रमेशजी, भविष्यमा तपाईँको लक्ष्य चाहिँ के बन्ने हो? निडर वक्ता त भइसक्नु भएको छ, धेरैले तपाईँको भिडियो हेरेर प्रेरणा लिने गर्दछन्, धेरैले ज्ञान गुणका कुरा सिक्ने गर्दछन्। रमेश बन्न चाहिँ चाहने के हो?
मेरो एउटा असल प्रोफेसर बन्ने लक्ष्य हो, जसले साँच्चीकै त्यो पढाउने भनेर अहिले चाहिँ गफ हाँकेर अथवा डायरी पल्टाएर कक्षा सक्ने चलन छ, मेरो त्यस्तो खालको प्रोफेसर होइन। साँच्चीकै एउटा विद्यार्थीहरूले प्रेरणा लिने खालको, अनुकरण गर्ने खालको एउटा प्रोफेसर बन्ने मेरो लक्ष्य हो भविष्यमा। तर अहिले मिडियाप्रति पनि मेरो झुकाव असाध्यै बढेको छ र एउटा मिडियाकर्मी बन्ने पनि मेरो लक्ष्य हो। यी दुइटैलाई सँगसँगै राखौँ न।
त्यो झुकाव चाहिँ कसका भनौँ, कोबाट प्रेरणा मिलो?
होइन, सबै मिडियाकर्मीहरू धेरैजना जिम्मेवार हुनुहुन्छ। आदरणीय दाई रवि लामिछाने, पत्रकारहरू रविन्द्र मिश्र, विजय कुमार पाण्डे, दिलभूषण पाठक, टीकाराम यात्री, मेरो साथी जीवन विष्ट, कस कसको नाम लिउँ।
हुन्छ, अब जाँदा जाँदै जति पनि दर्शक श्रोताले हेर्दै सुन्दै हुनुहुन्छ, अब अन्त्यमा एउटा प्रश्न गर्न चाहन्छु। रवि सरको सपना जुन राजकोट अस्पताल थियो त्यो चाँडै नै बन्दै होला, तर धेरै विवाद आयो Gautam Buddha international cricket stadium, त्यसलाई पनि के विचार छ तपाईँको?
रङ्गशाला बन्नुपर्छ, यसमा कुनै दुई मत छैन। यो रङ्गशालाको बारेमा म धेरै टिप्पणी गर्न चाहन्न, तर अलिकता रङ्गशाला चाहिँ नाफामूलक भएको हुनाले सेयर बाँडफाँड भएको भए, सेयर वितरण गरिएको भए राम्रो हुन्थ्यो। वैदेशिक रोजगारीमा गएका नेपालीहरूको पुँजीलाई त्यो रङ्गशालामा लगाउन सकिएको भए राम्रो हुन्थ्यो। यद्यपि धुर्मुस दाईले यो चाहिँ नाफामूलक होइन, सेवामूलक हो भनेर भन्नुभएको छ। अलिकति गृह कार्य हुनुपर्छ जस्तो लाग्छ, तर रङ्गशाला चाहिँ देशलाई चाहिन्छ।
हुन्छ, के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा भास्करजीलाई धेरै धेरै धन्यवाद। यो गरिमामय च्यानलबाट मलाई बोल्ने अवसर प्रदान गर्नुभयो, मेरा केही कुरा राख्ने मौका दिनुभयो। भविष्यमा पनि यो मित्रता, यो सम्बन्ध रहिरहोस् र सम्पूर्ण दर्शकहरूलाई पनि यति बेरसम्म यो अन्तर्वार्ता हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ रमेशजी, तपाईँको एक्जामको लागि पनि बेस्ट अफ लक। हामी तपाईँको कार्यक्रम टेलिभिजनमा चाँडै नै हेर्न पाऊँ भन्ने कामना गर्दछु। शुभकामना छ।
हस्, धन्यवाद भास्करजी।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.